लत्याउनु भयो भने त्यसको नोक्सान 100% तपाईँहरूलाई हुन्छ। हामीलाई त के हुन्छ भने नि, एउटा ब्याज कमजोर बन्यो भनेर चित्त बुझाइँदैन, किन अर्को ब्याज पनि आउँछ फेरि। तर त्यसको अन्तत चाहिँ नोक्सान चाहिँ तपाईँहरूलाई हुन्छ, तपाईँ बाबु नानीलाई हुन्छ। त्यसको पीडा कसलाई हुन्छ? जो अभिभावक आउनुपर्छ उहाँलाई हुन्छ, अथवा तपाईँ हाम्रो अभिभावकलाई हुन्छ। मैले खर्च गरेँ, मैले लगानी गरेँ, मेरो बच्चा यस्तो होला, फार्मेसी पढ्नेको एउटा चाहना होला, ल्याब पढ्नेको एउटा चाहना होला, इन्जिनियरिङ पढ्नेको अभिभावकको चाहना हुन्छ नि। यसो बुझ त के अपेक्षा राखेका हुन्छन् भनेर चाहिँ कहिले काहीँ अनौपचारिक तिम्रो बाबा मम्मीसँग गफ गऱ्यो भने धेरै ठुलो अपेक्षा चाहिँ बाबा मम्मीले राख्नु भएको हुन्छ। तर त्यसलाई ठेस लगाइदिँदा जिन्दगीभरि चाहिँ तपाईँहरूलाई ठेस लाग्छ, अभिभावकलाई ठेस लाग्छ, संस्थालाई ठेस लाग्छ, महानगरपालिका सरकार हो, सरकारलाई ठेस लाग्छ र लगानी डुब्छ। मैले यो किन भनेको छु भने हामीले तपाईँहरूलाई जुन फी निर्धारण गरेर भर्ना गरेका छौँ, यो हामीले सिटिभिटीले चाहिँ त्यहाँभन्दा तलको चाहिँ बाउन्ड्री नदिएका कारणले गर्दा हामी त्यो लिन बाध्य भएका हौँ। हामीलाई निगमन गर्ने संस्था त चाहिँ व्यावसायिक तालिम केन्द्र छ, होइन, सिटिभिटी छ। त्यो सिटिभिटीले निर्धारण गरिसकेपछि त्यसले तोकिदिएको न्यूनतम शर्तको चाहिँ शुल्क मात्रै होइन हामीले लिने, त्योभन्दा बढी हामीले लिने। हाम्रो चाहना मुनाफा कमाउने छैन। पोखरा महानगरपालिकाकै यहाँबाट प्राप्त हुने आम्दानीले यो चाहिँ हाम्रो प्राविधिक शिक्षालय चले पछाडि हामीलाई पुग्छ। चल्नका निम्ति पनि कहिलेकाहीँ तलमाथि पऱ्यो भने महानगरले आफ्नो लगानी पनि गर्छ, होइन। देख्यौ यहाँ अझै धेरै सरहरू आउनु भएको छैन, यहाँहरूलाई तलब भत्ता खुवाउनुपर्छ, भोलि पर्सि तपाईँहरूले काम गर्दै जाँदा ल्याब लगायतका कामहरू गर्नुपर्छ, यो धेरै ठुलो लगानी हुन्छ। यो लगानी, सारा लगानीको चाहिँ एउटा मात्रै चाहिँ लक्ष्य के हो भने हाम्रो यहाँ भर्ना भएका बाबु नानीहरूको नतिजा उत्कृष्ट बनाउने, रिजल्टलाई उत्कृष्ट बनाउने, त्यति भए पुग्छ। त्यसले हामीलाई कति दियो के गर्यो भन्ने चाहिँ हामी कहीँ कतै विश्लेषण गर्दैनौँ। खालि एउटा मात्रै हाम्रो उद्देश्य, हाम्रो बाबु नानीहरूको नतिजा राम्रो हुनुपर्छ, जुन 2076 पछाडि भर्ना भएका सबै बाबु नानीहरूले प्राप्त गर्नुभएको छ। अहिलेको बाबु नानीहरूले पनि त्यसरी नै 3 वर्षपछि नतिजा प्राप्त गर्नुहुनेछ। हामी चाहिँ बिदाईको अवसरमा चाहिँ सबै बाबु नानीहरूलाई सम्मान गर्छौँ, बिदाई गर्छौँ। त्यो अवसर चाहिँ सबैलाई प्राप्त गरौँ कि गण्डकी बहुप्राविधिक शिक्षाको रिजल्ट पछाडि मात्रै सिटिभिटीले अरू चाहिँ शिक्षालयहरूको रिजल्ट चाहिँ टाइप गर्छ, नाम लेख्छ भन्ने पुगे पछाडि हामीलाई आत्मगौरव हुन्छ, आत्मसन्तुष्टि हुन्छ, तपाईँहरूको भविष्य सुनिश्चित हुन्छ। यो सत्ता बनाउने बेलामा धेरै कठिनाइहरू भएका हौँ हामीले। म एकपटक चाहिँ हाम्रो प्रधानाध्यापकज्यूलाई उठेर चाहिँ उठिदिन अनुरोध गर्छु हाम्रो जनप्रकाश माध्यमिक विद्यालयको। वास्तवमा उहाँ हाम्रो जननी, म किन उहाँलाई चाहिँ एकपटक तालीले सम्मान गरौँ, किन मैले उहाँलाई चाहिँ यसो भनेको छु भने 2076 सालमा गण्डकी बहुप्राविधिक शिक्षालय भन्छ, गण्डकी बहुप्राविधिक शिक्षालय स्थापना गर्ने भनेर चाहिँ महानगरपालिकाले निर्णय गर्यो। निर्णय गरिसकेपछि त ठाउँ चाहियो। ठाउँले के भन्यो भने लेखनाथमा स्थापना गर्नुपर्छ, किनभने आवश्यक पर्दा पोखरा विश्वविद्यालय नजिक छ, हामी भोलि टेक्निकल विषयहरू पनि पढाउँछौँ, जनशक्ति लगायतका हिसाबले चाहिँ हामी त्योसँग चाहिँ सँगै रहेर काम अगाडि बढाउनुपर्छ भन्ने हिसाबले लेखनाथ भयो। लेखनाथमा ठाउँ पाइएन। ठाउँ नआए म यहाँ थिइनँ त्यो बेला, म चाहिँ बयगाजी थिएँ, भिरकोट नगरपालिकामा थिएँ। म यहाँभन्दा अगाडि पनि कास्कीमा बस्थेँ। त्यतिखेर चाहिँ मैले सरलाई चिन्दथेँ र मैले भने, शेखर सर, यत्रो ठुलो सम्पत्ति महानगरपालिकाले चाहिँ खोल्ने निर्णय गरेको छ, तपाईँसँग चौर छ, केही भवन पनि होलान् पुराना, हामी मर्मत गरौँला, नयाँ निर्माण गरौँला, तर चलाउन दिनु पऱ्यो भनिसकेपछि चाहिँ उहाँले भन्नुभयो कति दिने भनेपछि 4 कोठा मागेको। 4 कोठा दिए पछाडि पुग्छ भन्यो, किनभने त्यतिखेर सिभिल इन्जिनियर र अटोमोबाइल मात्रै चलाउनेवाला थियौँ, 40जना विद्यार्थी चलाउने हो, पुगिहाल्छ, दुईवटा कोठा पढाउँछौँ, एउटा कोठा अफिस हुन्छ, अर्को कोठा ल्याब हुन्छ। कति साँगुरा थियौँ हामी। मलाई अहिले लाग्छ कि हामी कति साँगुरो भएर सुरुवात गरे होला। 4वटा कोठा दिएपछि चल्छ भनेको तिनै दुईवटा विषयलाई अहिले 7-8वटा कक्षा चाहिएको छ, तिनै 40जना हरेक वर्ष थपिँदै जान्छ नि त बच्चा, होइन? अनि त्यस पछाडि चाहिँ बढ्दै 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 गएर अहिले हामी 26-27वटा कोठाहरू प्रयोग गर्छौँ। यही जनप्रकाश माध्यमिक विद्यालयले ठेक दिएको छ। हामी चाहिँ उतापट्टि 19मा पनि गण्डकी बहुप्रादेशिक शिक्षालयले आफ्नो सम्पत्ति बनाएको छ, अलिकति पर छ, त्यहाँ बिल्डिङ बन्ने क्रममा छ। अब भोलि सिभिल इन्जिनियर पढ्नेहरूले जाणौला, पास भइसके पछाडि चाहिँ त्यो ठेकदारी सिस्टमले कति मान्छेलाई धोका दिन्छ भनेको। यहाँ सिकेर गइसकेपछि त्यस्तो धोका नदिनु हाम्रो बाबु। समयमा कार्य सम्पादन गर्नुपर्छ भन्ने दिमाग पनि बनाउनुपर्छ के, त्यो दिमाग अहिलेबाट डेभलप गर्नुपर्छ। हामी क्रमशः बिल्डिङ बनाएका छौँ, ठेका आह्वान गरेका छौँ। अहिलेसम्म कतिवटा कोठा छ हाम्रो? 8वटा कोठा चाहिँ तयारी भएको छ, अरू भएको छैन। अहिले यसो हेरिराखेँ मैले, यो बिल्डिङ त चाँडै बनाउनु पर्ने रहेछ, यत्रो बाबु नानीहरू आउनुभएको छ, टाढा टाढाबाट आउनुभएको छ, हामीले होस्टेल दिन सकेका छैनौँ होइन, टाढाबाट आउने नानीहरूलाई होस्टेल चाहिने होला। अहिले भर्खर चाहिँ प्रशिक्षक सरहरूले भन्दै हुनुहुन्थ्यो, परिचयको क्रममा यत्रो चाहिँ बाबु नानीहरू आउनुभएको छ, अझै टाढाको आइपुग्नु भएको छैन, अब यिनलाई कहाँ राखेर व्यवस्थापन गर्ने होला? बस्छ तिमीहरू बसौला, कहीँ न कहीँ डेरा लिएर त बसौला, तर होस्टेल सञ्चालन गरेर चाहिँ टक्क चाहिँ एउटा पढ्ने वातावरण सहितको चाहिँ शिक्षा दिन पाए ठुलो रहर छ। हामी त्यो कुराको बारेमा सोचिराखेका छौँ, विगत वर्षदेखि नै सोचेका छौँ, सफल भएका छैनौँ। यी कुराहरू पनि हामी क्रमशः लागू हुँदै जानेछन्। र मैले अन्तमा के भन्छु भने बाबु नानीहरू, तपाईँहरू यहाँ भर्ना हुनुभएको छ, आइतबारदेखिबाट पढाइ हुन्छ, के हुन्छ, कसरी हुन्छ, कुन विषय पढाउँछौँ, कहाँ कहाँ पढाउँछौँ भन्ने कुरा एकछिनपछि चाहिँ अनौपचारिक रूपमा सबै तपाईँलाई अलिक परिचय दिनुभएका सरहरूले आफ्नो आफ्नो विषयको सबै कुरा तपाईँहरूलाई बताउनुहुन्छ। तपाईँहरूले त्यो सेड्युलमा चाहिँ पढ्नुपर्छ। यहाँबाट प्राप्त हुने जे छन् ती सुविधाहरू चाहिँ तपाईँहरूले उपभोग गर्नुपर्छ र अन्ततोगत्वा 3 वर्ष पछाडि प्राप्त हुने जुन सर्टिफिकेट छ त्यो सर्टिफिकेटको उच्च कदर हुने गरी चाहिँ सर्टिफिकेट चाहिँ प्रिन्ट भएको चाहिँ हामीले वितरण गर्न पाउनुपर्छ। म यो अनुरोध गर्छु र सबैलाई पुनः चाहिँ यो शिक्षालय रोज्नु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्छु र उज्जवल भविष्यको कामना गर्छु र बिदा हुन्छु। र यो औपचारिक कार्यक्रम पनि यही सकिएको अनुरोध गर्छु। धन्यवाद।